सुनाइदेऊ बा सुनाइदेऊ, गाउँ थर्किने गरी सुनाइदेऊ।
सुन्नुहोस् है गाउँले हो, हाम्रो चलचित्र रोल नम्बर 1
जेठ 15 होइन भन्दै पनि गरौँ, फेरि बिर्सिनु होला।
बेला बेलामा जेठ 15। परिवर्तन हुनुपर्छ, तर हुनुपर्छ भन्दैमा फेरि त्यो टाउकै फोडेर हुने चिज पनि होइन।
कतिपय मान्छेहरूले बहिष्कार गरिदिन्छन् क्या सिनेमालाई, अहिले भइरहेछ नि।
त्यो मानसिकता नै एकदमै गलत हो जस्तो लाग्छ, किनभने भन्दा सिनेमाले चाहिँ एकदमै चेन्ज गर्छ भनेर भन्छ, त्यस्तो म चाहिँ त्यो कुरा मान्दिनँ, किनभने सिनेमाले चेन्ज गर्ने भएको भए त खै राम्रो कुराहरू भएको, अहिले हामी स्वर्गमा हुनुपर्ने हो नि त।
क त यो भालेले पनि भन्छ, अरू पढ।
फाइनल रियल आर्टिस्टबाट
अब एकचोटि यताबाट, एकचोटि यताबाट।
चिनिने नाम भनेको के त भन्दाखेरि चोपेन्द्र। यति राम्रै हुनुहुन्छ होइन, किन चाहिँ तपाईँलाई त पुरै चेन्जै गरिदिने हो क्या, चिनिँदै नचिनिने चाहिँ किन बनाइदिने हो?
होइन, डर त किन हो र? इन्भेस्ट गरेको सेभेन सिजले हो होइन।
ए
त्यही किसिमको फिल्मको आफ्नै भाग्य पनि हुन्छ क्या। भर्खर भर्खरसम्म दाइ भन्ने, अहिले फेरि सर भन्ने।
म एकदम भाग्यमानी केटी हो भनेर।
यो सिरियस कुरा नगर्ने भनेको थियौँ,
होइन, सिरियस कुरा नगर्ने भन्दा नि म अलि सिरियसै भएँ क्या।
सिरियसै हामी सबैजना सिरियस भयौँ। यहाँहरू त सिनेमामा श्रीमान श्रीमती हुनुहुन्छ होइन?
हुन पनि सक्छ, नहुन पनि सक्छ।
ए ल,
दर्शकबिन नमस्कार, सिनेसूत्र हेर्दै हुनुहुन्छ र यति बेला सिनेसूत्रमा आज रोल नम्बर 1 का कलाकारहरू विराटनगर आइपुग्नु भएको छ। सबैजनालाई एकमुष्टमा स्वागत गरेँ है त मैले।
हस्, धेरै धेरै धन्यवाद।
र म यहाँबाट मुकुन सरबाट जान चाहेँ। लिड रोलमा आउँदै गर्दाखेरि तपाईँको एक्सपेक्टेसनहरू के के रहेको छ? अब जस्तो तपाईँले त धेरै मुभी गरिसक्नु भयो नि त होइन, लगभग 12-15वटै मुभी गरिसक्नु भयो होला, तर चिनिने नाम भनेको के त भन्दाखेरि चोपेन्द्र होइन। अब यो सिनेमाले चोपेन्द्रलाई परिवर्तन गर्ला अथवा चोपेन्द्र नामबाट चाहिँ अरू केही नामले चिनिएला यो सिनेमाबाट?
होइन, त्यति साह्रै ऊ पनि नसोचौँ, त्यति गहिराइमा पनि नसोचौँ होइन।
एक्सपेक्टेसन नगरौँ।
म जे होला होला भन्नुपर्छ। र मलाई के चाहिँ लाग्छ भन्दाखेरि मैले गरेका क्यारेक्टरहरूमा चोपेन्द्र नोटिस भए जस्तै होइन, संसारका धेरै महान व्यक्तिहरूले थुप्रो राम्रा काम गर्दा गर्दै पनि एउटा मात्रै कुराबाट मान्छेहरूलाई चिनिन्छ प्रायः जसो होइन। अहिले मैले तपाईँलाई यहाँ सोध्छु, रामायण कसले लेख्यो?
वाल्मीकि।
ठ्याक्कै भन्नुहुन्छ। वाल्मीकिको अर्को लेख तपाईँलाई थाहा छ? किनकि उहाँ त खत्रै राइटर हो नि त होइन। हो, एउटै चिजले चिनाउँछ। त्यो चाहिँ मेरो चाहिँ अब त्यो अब भगवान्को साथ भनौँ अथवा चाहिँ दर्शकहरूको माया भनौँ, त्यो पहिलो चलचित्रमै त्यो खाले त्यो पात्र चाहिँ अलिकति नोटिस भयो। त्यसलाई अब त्यो दर्शकहरूको दिमागमा पनि परिसकेको हिसाबले गर्दाखेरि त्यसलाई मिटाउन त पक्कै गाह्रै पर्छ। खैर, परिवर्तन हुनुपर्छ, तर हुनुपर्छ भन्दैमा फेरि त्यो टाउकै फोडेर हुने चिज पनि होइन।
परिवर्तन हुनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो खाले क्यारेक्टर हुनु पऱ्यो, क्यारेक्टर रजिस्टर हुने अब क्यारेक्टर हुनु पऱ्यो होइन। त्यो धेरै कुराहरू छन्।
तपाईँले अभिनय गर्नुभएको सिनेमा पूर्णबहादुरको सारङ्गीले नेपाली सिनेमा जगतमा एउटा भुइँचालो नै ल्यायो भनौँ न, कति रेक्टरको ल्यायो, ल्याउन चाहिँ ल्यायो। मनमा कतिको डर छ, उत्सुकता कतिको छ, दर्शकले कसरी साथ दिनुहुन्छ जस्तो लाग्छ मुकुन भूषाललाई?
होइन, डर त किन हो र?
डर लाग्दैन?
इन्भेस्ट गरेको सेभेन सिजले हो।
ए,
हामी आर्टिस्ट एज एन एक्टर काम आफूले सक्दो काम गरिरहेछ, प्लस यसरी देशव्यापी हिँड्दै गर्दाखेरि त्यो किसिमको एउटा चाहिँ माहौल देखिया छौँ होइन। यसमा डराउनु पर्ने त केही कुरै छैन। एउटा कुरा के हुन्छ भन्दाखेरि फेरि फिल्मको त नाम हुन्छ, टाइटल हुन्छ, नाम भइसकेपछि त्यसको त्यही अनुसारको राशि हुन्छ होइन। त्यही किसिमको फिल्मको आफ्नै भाग्य पनि हुन्छ क्या। अब फिल्मकै भाग्यमा पनि भर पर्छ कतिपय कुरा, धेरै कुरा त हाम्रै मेहनतमा भर पर्ने हो। बाँकी अलिकति फिल्मको आफ्नै भाग्यले पनि त्यो कुरा फरक पार्छ। अब निर्माताजी त आत्तिनु भएको छैन भने हामी किन आत्तिने हो र?
तपाईँको पोस्टरमा देखिएको कलाकारको पात्र र यहाँ देखिरहँदा म आफै पनि झुकिएँ क्या, यति राम्रै हुनुहुन्छ होइन, किन चाहिँ तपाईँलाई त पुरै चेन्जै गरिदिने हो क्या, चिनिँदै नचिनिने चाहिँ किन बनाइदिने हो? त्यो तपाईँको डिमान्ड हो कि अथवा सिनेमा बनाउने निर्माताहरूको डिमान्ड हो कि के हो खासमा यो?
डिमान्ड भन्दा पनि अब उहाँहरूको भ्यू होला, उहाँले अब केही देख्नुहुन्छ ममा होइन। I think यो मेरो थिएटरबाट स्टार्ट भएको हो। थिएटरको कतिजना मेरो मैले चिन्ने कलिगहरू चाहिँ सिनेमा गर्न थाल्नुभयो, अनि उहाँहरूले चाहिँ थिएटरमा मैले गरेको कति कामहरू देख्नु भएको, अनि त्यही अनुसारले चाहिँ उहाँहरूले सिनेमामा मलाई रिकमेन्ड गर्नुभएको भएर चाहिँ अहिले चाहिँ सिनेमामा पनि मान्छेहरूले अहिले देख्न थाल्नुभयो। यो चाहिँ मेरो लागि चाहिँ एज एन एक्टर कस्तो ठुलो एउटा धेरै ठुलो कुरा हो, किनभने एउटा लाइक एज पनि सानो छ, तर सानो एजमा पनि यसरी कसैले विश्वास गरिदिनु, कसैले यस्तो पात्रहरू दिनु एक्टरको लागि भनेको चाहिँ त्यो सधैँ पाइँदैन। त्यो एकदमै I think भाग्यमानी एक्टरहरूले मात्रै पाउँछ रहेछ। म आफूलाई चाहिँ एकदम म ठान्छु नै आफूलाई होइन, अनि म भन्छु नै कि म एकदम भाग्यमानी केटी हो भनेर।
ओके, रोल नम्बर 1 मा तपाईँले निभाउनु भएको पात्र आमा कस्तो छ? रोल नम्बर 1 को कथा
कथा चाहिँ अब हजुरहरूलाई थाहा भइसक्यो, यो चिल्ड्रेन साइकोलोजीमै छ है। मेन चाहिँ हामीले चाहिँ बच्चाको मानसिकतालाई चाहिँ प्रमुख प्राथमिकता राखेका छौँ। त्यो हुँदाहुँदै पनि त्यहाँ एकदम धेरै क्यारेक्टरहरू छ र सबै क्यारेक्टरहरूको आफ्नो जर्नी छ कि। अनि अब मेरो जर्नीको कुरा गर्दाखेरि मेरो क्यारेक्टरको चाहिँ उसले एउटा शोक बोकेर हिँडेको क्यारेक्टर छ, एउटा चाहिँ ग्रिफ छ उसमा होइन। अनि त्यो शोक बोकेर एउटा मान्छे हिँडिरहँदाखेरि चाहिँ उसको जीवनमा कतिको उतार चढावहरू आउँछन्, अर लाइक एउटा पोइन्टमा पुगिसकेपछि उसले लाइफलाई कसरी एक्सेप्ट गर्छ त भन्ने चिजहरू हो होइन। अनि सो त्यो जर्नीहरू र मेरो सँगसँगै मलाई सबसे मनपर्ने हाम्रो सिनेमाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै क्यारेक्टरको ड्रिम छ कि त्यहाँ सबैको आफ्नो सपना हुन्छ नि त लाइफमा होइन। जस्तो उहाँको क्यारेक्टर संसारको पनि एउटा आफ्नो ड्रिम छ, हाम्रो बच्चाको आफ्नो छ एउटा, मेरो आफ्नै किसिमको एउटा खालको ड्रिम छ। अनि त्यो ड्रिमहरू चाहिँ हामीले पर्स्यु गरिरहँदाखेरि चाहिँ मलाई सबसे मनपर्ने हाम्रो सिनेमामा चाहिँ कति ड्रिमहरू चाहिँ सेक्रिफाइस पनि हो है भन्ने कुरा चाहिँ भन्छ हाम्रो सिनेमाले होइन। तपाईँले कसैप्रति चाहिँ आफ्नो लाइफलाई सेक्रिफाइस गर्नु पनि एउटा ड्रिम हो। So that is the beautiful things for me हाम्रो सिनेमाको बारेमा चाहिँ एकदम मनपर्छ मलाई त्यो कुरा। अनि होइन त्यही मेरो क्यारेक्टर चाहिँ शोकलाई बोकेर हिँडेको र I think मैले क्यारेक्टर त्यसलाई डिस्क्राइब गर्न खोज्दाखेरि चाहिँ पाँचवटा स्टेजमा बाँडेको थिएँ। अनि त्यो एउटा जर्नी देखिन्छ होला भन्ने चाहिँ आशा छ।
है, हस्, काम एकदमै राम्रो गर्नुभएको छ, त्यो देखिया पनि छ। अब दर्शकको हातमा आउन केही समय मात्र बाँकी छ, जेठ 15 होइन, भन्दै पनि गरौँ फेरि बिर्सिनु होला।
बेला बेलामा जेठ 15।
रोल नम्बर 1 जेठ 15 गणतन्त्र दिवस।
रोल नम्बर 1 जेठ 15 पनि भन्दै गरौँ। अब सुभाषजीसँग चाहिँ अब खासै त्यो उयो पनि भइसकेको छैन। मैले सुभाषजीलाई चाहिँ के प्रश्न गरेँ भने तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ सिनेमा कस्तो बनेको होला, बुम हुन्छ पूर्णबहादुर जस्तै?
पूर्णबहादुरको सारङ्गीमा पनि म जोडिएको छु होइन। कथावस्तु पनि हाम्रो समसामयिक विषय भएकोले र तपाईँको काममा पनि सबैको मेहनत अनि एक खालको जस्तो अब फ्याट्टै हेर्दाखेरि यो भनेर नचिने पनि उहाँहरूको कामको हिसाबले हेर्दा सबैजना एक उत्कृष्ट कलाकारहरू हुनुहुन्छ होइन। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ पूर्णबहादुरको सारङ्गी एक हिसाबले अहिलेको नेपाली सिने क्षेत्रमा सबैभन्दा बढी कलेक्सन गर्ने फिल्म बन्यो। मलाई लाग्छ यो त्योभन्दा अगाडि जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
रिलिज भइसकेपछि कति सजिलैसँग हुन्छ नि, अब कतिपय मान्छेहरूले बहिष्कार गरिदिन्छन् क्या सिनेमालाई, अहिले भइरहेछ नि होइन। के अरे हाम्रो यो मालती मङ्गले होइन बहिष्कारमा परिरहेको छ। अब सिनेमाले जस्तो एक्सपेक्टेसन गरेको थियो त्यो व्यापार गर्ला नगर्ला त्यो त हेर्न बाँकी नै छ, दर्शककै हातमा छ त्यो। तर सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि बहिष्कारको जुन यो ट्रेन्ड चलिरहेछ नि, त्यसमा यहाँको भनाइ के छ? बहिष्कार यो गराई ट्रेन्ड कस्तो लाग्छ यहाँलाई?
अनि एक त म यो कुरामा धेरै जानकार छैन, तपाईँलाई म पहिले जानकारी गराउँ। हामी एक हप्ता भयो होइन, हामी यो टुरमा निस्केको। हामी यति व्यस्त छौँ कि स्कुल टाइम हुन्छ 10 बजेदेखि 4 बजेसम्म, अनि हाम्रो प्रोग्राम गर्दाखेरि 5 बजिहाल्छ। 9:30 बजेदेखि 5:30 बजेसम्म हाम्रो अफिस टाइम जस्तो चलिरहेछ। प्लस फेरि हल भिजिट अनि मिडिया भिजिट यताउता गर्दा बिहान जुरुक्क उठेको मान्छे एकैचोटि सुत्न गएर डङरङ्ग सुत्ने हो होइन। त्यसबाहेक यो सोसियल मिडिया हो, मोबाइल फोन हातमै छ, तर फेरि त्यतातिर चाहिँ त्यति धेरै टाइम नदिएको हिसाबले गर्दाखेरि त्यो बारेमा म धेरै जानकार छैन। सिनेमा कला हो, आर्ट हो, यसले कथा भन्छ, यसले समाजको चाहिँ प्रतिनिधित्व गर्छ, यसले हाम्रो चालचलन, रीतिरिवाज, संस्कृतिदेखि लिएर हाम्रा भाषा होइन, कल्चरका कुराहरू यी, अनि हाम्रो चाहिँ हाम्रो स्तर होइन, हाम्रो जीवन स्तरदेखि लिएर हरेक कुरा सिनेमाले अन्तर्राष्ट्रिय स्तरसम्म भन्न सक्ने माध्यम हो यो। यसलाई बहिष्कार गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। यी चिजहरू भनेका कस्तो हुन्छ, कुनै व्यक्ति विशेष भन्दा पनि होइन, कतिपय चिजहरू काल्पनिक भइदिन्छन्, कतिपय चिजहरू पुराना पुराना दन्ते कथाहरू हुन्छन्, होइन, कतिपय चिजहरू पुराना घटनाक्रमहरूका कथाहरू हुन्छन् होइन, आजभन्दा 200-300 वर्ष पुरानो युद्धका बारेमा कथा बनाइन्छन्, फिल्म बनाइन्छन्, ती कथाहरूका बारेमा फिल्म बनाइन्छन्। त्यसले गर्दाखेरि यो कुनै पर्टिकुलरली यसलाई भन्नुभन्दा पनि कथा भन्ने आफ्नै एउटा शैली हो सिनेमा भनेको होइन। अडियो भिडियो मिडियमबाट चाहिँ आफ्नो कथा भन्ने हो होइन। कसैले लेखेर भन्नुहुन्छ, कसैले कवितामा भन्नुहुन्छ, कसैले चाहिँ गजलमा भन्नुहुन्छ, कसैले उपन्यास लेखिदिनुहुन्छ, कसैले सिनेमा बनाउँछ होइन। यो नितान्त कला हो, यसलाई चाहिँ त्यस्तो बहिष्कार गर्नुपर्ने जरुरी त छैन, बहिष्कार गर्नुहुन्न भन्ने मेरो मान्यता हो।
त्यो I think त्यो मानसिकता नै एकदमै गलत हो जस्तो लाग्छ, किनभने कतिजनाको चाहिँ त्यो पर्सनल इस्युहरूलाई लिएर पनि मान्छेहरूले त्यो मैले चाहिँ अलिअलि अपडेट चाहिँ थिएँ म, त्यो दुइटा ग्रुप बनाएर मान्छेहरूले यो पक्ष र त्यो पक्ष भन्ने कुरा भएर चाहिँ एकदमै I think मलाई चाहिँ त्यस्तो चिजहरू देख्दाखेरि चाहिँ आर्ट भनेको एकदमै छुट्टै विधा हो कि यसलाई त्यति पर्सनल्ली मान्छेले लिनु जरुरत छैन होइन। अनि एज सोसाइटी पनि किन भन्दाखेरि मान्छेले के भन्छ भन्दा सिनेमाले चाहिँ एकदमै चेन्ज गर्छ भनेर भन्छ, त्यस्तो म चाहिँ त्यो कुरा मान्दिनँ, किनभने सिनेमाले चेन्ज गर्ने भएको भए त खै राम्रो कुराहरू भएको, अहिले हामी स्वर्गमा हुनुपर्ने हो नि त होइन।
हजुर,
सिनेमाले चेन्जेसहरू ल्याउँछ भन्ने कुरामा चाहिँ म त्यस्तो चिजहरू आउँदाखेरि चाहिँ मलाई एज एन सोसाइटी हामी फेल भएको जस्तो फिल हुन्छ। एज पर्सन पनि यस्तो मानसिकताहरू आउँदाखेरि यसरी एकअर्काको त्यो खिचातानी हुँदाखेरि चाहिँ हामी चाहिँ फेल भएको हो कि I think हामी चाहिँ अझै अलिकति ग्रो हुनुपर्छ, हामीले चाहिँ अलिकति आफ्नो फराकिलो भएर सोच्नुपर्छ जस्तो लाग्छ त्यो कुरामा चाहिँ। अहिले चाहिँ यति नै भने
जसले यो बहिष्कारको जसले भनिराख्नु भएको छ उहाँहरूको सोचमा चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ, अथवा भनौँ एकपक्षीय भएर सोच्नु भएन। कसैको एकजनाको पर्टिकुलर गल्ती अथवा भनौँ खोटले गर्दाखेरि सारा टिमको लगभग 100 जनाभन्दा बढी
होइन, सिनेमालाई सिनेमा नै मानौँ, सिनेमाकै नजरले हेरौँ।
जस इम्प्याक्ट चाहिँ पार्छ सिनेमाले होइन।
इम्प्याक्ट पार्छ डेफिनेटली।
यो सिरियस कुरा नगर्ने भनेको थियौँ,
होइन, सिरियस कुरा नगर्ने भन्दा नि म अलि सिरियसै भएँ क्या हो।
सिरियस हामी सबैजना सिरियस भयौँ, किनभने अहिलेको यो त्यत्रो
भर्खरै त्यत्रो खाना खुवाउने, यस्तो मिठो खाना खुवाउने, अनि ल दाइ एउटा इन्टरभ्यू गर्नुपर्ने थियो भन्ने, त्यो पनि खै तरिका हो।
रमाइलो गरौँ, रमाइलो
सबैभन्दा सिरियस सुभाषजी भइराख्नु भएको छ।
सबभन्दा सिरियस त म भइसकेको छु।
अनि भाव विह्वल देखिसक्नुभयो।
अब यहाँ यो माहौललाई थोरै रमाइलो गर्नको लागि मैले अब यहाँहरू त सिनेमामा श्रीमान श्रीमती हुनुहुन्छ होइन,
हो।
हुन पनि सक्छ, नहुन पनि सक्छ।
ए ल
सिनेमामा धेरै टिजरमा केही संवादहरू छन् होइन, दर्शकहरूको लागि अलिकति रमाइलो होस् भनेर यहाँहरू दुईजनाको संवाद अलिकति डिस्कसन गरौँ।
ए बा पाउने मैले थाहा पाइसकेँ, अब यत्रो दुःख किन दिएका यो दुनियाँलाई सुनाउनलाई?
अब तैँले छात्रवृत्ति पाएको दुनियाँले थाहा पाउनु परेन, अनि तँलाई सरकारले पठाएको सामान तैँले पाइस् भन्ने प्रमाण पनि त चाहियो। सुनाइदेऊ बा, सुनाइदेऊ।
ल सुनाइदेऊ बा, सुनाइदेऊ, गाउँ थर्किने गरी सुनाइदेऊ।
सुन्नुहोस् है गाउँले हो, हाम्रो चलचित्र रोल नम्बर 1 जेठ 15 देखि एकैसाथ देशैभर विदेशभर प्रदर्शन हुँदैछ।
दामी दामी। यो अर्को डायलग पनि एउटा खतरा भाइरल भएको थियो टिकटकतिर होइन, के अरे त्यो क क क भाला त्यो
ए
मैले होइन, मैले पनि आज थाहा पाएँ भाइ यो भाइरल छ, यो भाइरल भएको छ भन्छन् के हो यो, मैले फेरि
भन्नु
हो क क क त कुखुरा भालेले पनि भन्छ,
के के थियो त्यो संवाद?
के क क क भन्छस्? क क त भालेले पनि भन्छ, त्योभन्दा अगाडि बढ्न।
अरू पढ्न
ठ्याक्क तपाईँको उसमा चाहिँ क्या
एकचोटि सुभाष सरले यो सुभाष सरको, मैले सुभाष सरलाई दुःख दिएँ यसमा।
ए ज्ञानी, के क क क क भनिराखेको? क क त भालेले पनि भन्छ नि, अरू अगाडि बढ्न।
अब यताबाट, अब यताबाट
यताबाट एकचोटि,
मेरो के थियो?
तपाईँले पनि एकचोटि भन्नु त यो डायलग।
त्यही डायलग।
ए ज्ञानी के क क क भनिराखेको, क क क क भालेले पनि भन्छ, अगाडि बढ्न।
ल अब यहाँ फाइनल रियल आर्टिस्टबाट।
अब एकचोटि यताबाट, एकचोटि यताबाट। ए ज्ञानी, यहाँ के लेखेको छ झट्टै पढ।
क क क क।
क ख त यो भालेले पनि भन्छ, अरू पढ।
ओके, एकदमै रमाइलो भयो। सो दर्शकहरूले यहाँसम्म हाम्रो यो अन्तर्वार्तालाई भनौँ हेरिराख्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णको तर्फबाट तपाईँहरूले के भन्न चाहनुहुन्छ?
यतिको माहौललाई तपाईँ रमाइलो मान्नुहुन्छ भने तपाईँ जिन्दगीमा खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, त्यही भन्न चाहन्छु। र दर्शकहरूलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु, जेठ 15देखि चलचित्र रोल नम्बर 1 देशैभर प्रदर्शन हुँदैछ। आफ्नो बालबच्चालाई, स्कुलको सर म्यामहरूलाई अनि तपाईँहरू सँगै बसेर यो चलचित्र हेरिदिनु होला। धेरै धेरै धन्यवाद। बाँकी रेणुजीको मुखबाट।
रेणुजी के भन्नुहुन्छ अन्तिममा?
सिने सूत्र हेरिरहनु भएको दर्शकलाई चाहिँ नमस्कार। यतिन्जेलसम्म सुनिदिनु भयो। हाम्रो सिनेमा रोल नम्बर 1 जेठ 15देखि रिलिज हुँदैछ। अहिले हामी हजुरहरूको पूर्वमा छौँ। यहाँ एकदमै रमाइलो भयो, धेरै कुरा हामीले थाहा पायौँ र घुम्यौँ पनि। एकदमै रमाइलो ठाउँ छ। Thank you so much.